बालेन त खोइ अब मान्छे हो भने त मान्छेलाई व्यवहार यस्तो गर्नु नपर्ने, मलाई त मान्छे जस्तो पनि लाग्छ। गाँजाले नै बिग्रेको त्यो मान्छे, डस गाँजा ट्याब खाएर नै बिग्रेको हो। छोरा बित्नु पर्ने ठाउँमा बाउ बित्यो के, दुःख त्यही लाग्छ मलाई। अलिकति जनतालाई त सुख पाउँथ्यो नि त, मलाई त्यही लाग्छ के। जोसुकै रिसाओस्, भोलि जसले गाली गरे पनि मलाई केही फरक पर्दैन के। त्यो बाउले कमाएको सम्पत्ति अलिकति त्यही लगेर छरे भने चाहिँ किन्नु सक्छ है त्यसले।
कहाँ दिनुभयो है? भत्काउने शिव बिगार्ने शिव भत्काउने शिव कहाँ के गर्नुभयो? नसुन सरी भत्काउने शिव बिगार्ने शिव के गर्नुभयो त?
काठमाडौँ किन छोड्नु पर्यो त्यसले? हाई आयो भने काठमाडौँ किन छोडेको त? काठमाडौँ क्षेत्र नम्बर 3 4 2 1 थिएन र? जोसुकै रिसाओस्, भोलि जसले गाली गरे पनि मलाई केही फरक पर्दैन के।
मेयर शाहले जित्छन् कि ओलीले जित्छन्?
ओलीले जित्छन्, स्योर हो, पक्का हो यो।
हामीलाई केही फरक पर्दैन, हाम्रो न गाँस न बास, हामीलाई मतलबै हुँदैन। हाम्रो आधा किलो मासु ल्यायो भने दसैँ कुम्लो बोकी बसाइँ, भोलि उसले सिकार राख्यो हामी पनि ढुङ्गा हान्नु जान्छु नि त, हामी पनि जलाउनु सक्छ सिंहदरबार, सक्दैन?
सिंहदरबार मेयर बालेन शाहले नै जलाएका हुन्।
सियोरै हो, किन होइन? यहाँ दुईजना ट्राफिक केटाहरूलाई सोध्नु नि तपाईँ, नगरपालिका मेयरको दमकल छैन र? दमकल थियो त बचाउनु सक्थ्यो नि त। उसको कति छ त? अब यहाँ झापाली धेरैजना छ, यहाँ 30 घर जति छ, उनीहरूलाई अहिले सोध्नु, हामीले बालेनलाई भोट हाल्दैन भन्छ। भोट त हाल्नु जान्छ यिनीहरू, तर बालेनलाई हाल्दैन। आफ्नो व्यक्तिलाई अब मनपर्ने त्यहाँको व्यक्तिले हाल्ने भनेर कुरा भएको छ। के गरी भोट हाल्यो भने सुरैमा भोट हाल्नु है भन्छ। म चाहिँ तपाईँहरू पनि उतैबाट लागेको जस्तो लाग्छ।
भएको।
मलाई झापामा जाने युट्युबरहरू र पत्रकारहरू सबै बालेनको मात्रै कुरो गर्छु हौ। अलिकति लाज त हुन्छ नि त। त्यसको इमान्दारी इज्जत छ भने त्यो सकेसम्म यो मेयर छोडेर आफ्नो एरिया चाहिँ राम्रो सफा नगरेकन उता चाहिँ जान्थेन होला नि त।
दर्शकवृन्द नमस्कार। यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 थापाथली स्थित सुकुम्बासी बस्तीमा आएका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मेयर भइसकेपछि सुरुमा उहाँले चाहिँ यो सुकुम्बासी बस्ती व्यवस्थापन गर्नका लागि पहिलो कदम उहाँले यहीँबाट सुरु गर्नुभएको थियो। यति बेला हाम्रो बिचमा हुनुहुन्छन् यसै सुकुम्बासी बस्ती। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम हरिमाई जिम्बा।
त्यही त, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 3 वर्ष कार्यकाल सम्हालेर अहिले राजीनामा दिएर गइसक्नु भएको छन्। यो सुकुम्बासी बस्ती चाहिँ किन पनि विशेष छ भने काठमाडौँ महानगरपालिकासँग र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहसँग किन पनि विशेष बनेको छ भन्दाखेरि यो थापाथली बस्तीमा उहाँले चाहिँ सुरुमा डोजर पठाउनु भएको बस्ती हो यो व्यवस्थापनको लागि।
हजुर
तर पनि यो बस्ती अझै पनि व्यवस्थापन हुन सकेको छैन, बरु यहाँको संरचनाहरू भत्किएको छ।
हजुर।
यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिले चाहिँ राजीनामा दिएको छ हामीलाई, अब भयो होला अस्ति माघको 4 गतेदेखि त अलि निन्द्रा लागेको छ है। बालेनले राजीनामा दिएपछि ढुक्कले सबैले सोध्नुहोस् तपाईँले, आनन्दले निन्द्रा लागेको छ। अब झापाको जनतालाई चाहिँ निन्द्रा लाग्छ कि लाग्दैन है? बालेन चाहिँ त्यहाँ गएको रहेछ, त्यहाँनिर त्यो झापाको जनताले चाहिँ बुझ्यो भने उनीहरूलाई निन्द्रा लाग्छ कि लाग्दैन? तर म चाहिँ पार्टीको विरोधी पनि होइन, कुनै बालेनको विरोधी पनि होइन, तर एउटा बालेनको एउटा ऊ हुँदाखेरि के भन्छ त्यसको अनुहार हो कि के भन्छ नि, त्यो देख्दाखेरि चाहिँ रिस उठ्ने हो के।
बालेनको
पहिले गरिबको बोलिदिने कोही छैन भनेर चमेली भनेर गीत गाउँथ्यो, हामीले त हो न हो भने भोट पनि हाल्यो। अब 5 वर्ष हो कि 3 वर्षको मेयर पनि बनायो। 3 वर्षसम्म यहाँ बस्दाखेरि अरू बस्तीलाई भन्दा यो थापाथली बस्ती चाहिँ उसको टार्गेट अब यो थापाथली सुकुम्बासी भत्काउनु नपाएको कारणले बालेनको टार्गेट चाहिँ कोसँग भयो, के ओलीसँग भयो दुश्मन चाहिँ हामीलाई भन्दा चाहिँ उनीहरूलाई दुश्मन भयो सियोरै। त्यो जहिले पनि केपी ओलीले चाहिँ हामीलाई गरिबको लागि अलिकति होइन केही न केही काम गर्ने भनेर उ गर्दाखेरि भत्काउने भनेर डोजर माग्दाखेरि चाहिँ नदिएको भनेर चाहिँ जतिखेर पनि त्यस्तो कुरा निक्लिन्थ्यो कि। हामीले चाहिँ यस्तो मिडियाहरू सञ्चार माध्यमतिर पत्रकार पत्रपत्रिकामा सुनेको थियो हामीले। अब अहिले चाहिँ हामीलाई अब ढुक्क छ, निन्द्रा पनि लागेको छ उसले राजीनामा दिएपछि। नत्र भने
किन तपाईँको निन्द्रा चाहिँ किन उडायो बालेन शाहले?
जहिले डोजर पठाउने, जतिखेर पनि डोजर। आज अब हुन्छ नि ठ्याक्क त्यो मोबाइल खोल्ने बित्तिकै समाचार सुन्ने बित्तिकै ल बालेनले यो ठाउँमा भत्के रे, त्यो ठाउँमा भत्के रे, जतिखेर पनि त्यही मात्रै थियो के। अनि ल सुकुम्बासी पनि भत्किने रे, ल 6 महिना 3 महिनाको एकचोटि फेरि समय हुन्छ, 3 महिना पछाडि लु फेरि सुकुम्बासी भत्किन्छ रे है। त्यो भनेपछि चाहिँ
अनि तपाईँहरूको यो बस्ती व्यवस्थापनको लागि तपाईँहरूको लागि घर पनि बनाइदिएको र आवासको व्यवस्था गरिदिएको भन्ने समाचारहरू पनि सुन्नमा आएका थिए।
त्यो बालेनले बनाएको हो र त्यो सरकारले बनाएको हो र त्यो एउटा संस्थाले बनाएको हाउसिङ हो त्यो अपार्टमेन्ट। म आफै गएर हेरेको त्यहाँ, हामी गएर सहरी विकास मन्त्री त्यो सुब्बा पृथ्वी सुब्बा के को थियो कि त्यहाँनिर एकपल्ट उनीहरूसँग हामी केशव नेउपाने, केशव स्तर थिएन, केशव नेउपाने भनेको थियो सहरी विकासमा। हामीलाई त्यहाँ बोलाउँदाखेरि अनि त्यो ठाउँमा जानु पऱ्यो भनेर हामीलाई भन्दाखेरि हामी हेरेर पनि गयो। अनि मिटिङ पनि बस्यो। मिटिङ बस्दाखेरि त्यहाँनिर जम्मा हामीले 19 लाख कति 14,000 कति 19 वर्षमा 14 वर्षको तिर्नुपर्ने त्यो फ्ल्याटको भाडा होइन फ्ल्याटको त्यो आफ्नो हुने हो भने किस्ताबन्दीमा तिर्नुपर्ने, किन्नुपर्ने।
तपाईँले भाडा तिर्नुपर्ने अवस्था थियो त्यहाँ? ए किन्नुपर्ने तपाईँहरूले?
अनि कोठा पनि यत्रो यत्रो खोइ कति 6 बाई 6 को कति छ, यस्तो गर्दा पनि नभेट्ने छ। हामी पनि भित्र पसेर सबै हेऱ्यो। त्यहाँबाट चाहिँ हामीले हेर्नु गयो त्यहाँ। अनि त्यहाँबाट भाडामा लिने हो भने 9,000देखि 10,000 है त्यो कोठालाई।
बालेन शाह कस्तो मेयर भन्नुहुन्छ तपाईँ चाहिँ?
अब बालेन त खोइ अब मान्छे हो भने त मान्छेलाई व्यवहार यस्तो गर्नु नपर्ने, मलाई त मान्छे जस्तो पनि लाग्दैन हौ। गाँजाले नै बिग्रेको त्यो मान्छे, डस गाँजा ट्याब खाएर नै बिग्रेको हो, मलाई चाहिँ त्यही लाग्छ क्या। नत्र भने राति के भनिदिने, कहिले के गरिदिने, अब त्यसरी बोल्दैन नि त। अलिकति हामी जस्तो लेखा पढाइ नभएको मान्छे, यस्तो ठाउँमा बसेको मान्छे त हामी कति होइन, आफ्नो पसिना बगाएर यसरी खानुपर्छ। हामी पनि नेपाली जनता हो, तर खोलो किनारमा बस्यो भने हामी यस्तो हुनु।
होइन, उहाँको हाई हाई छ, तपाईँहरू चाहिँ यस्तो भन्नुहुन्छ। उहाँ चाहिँ बाहिरी क्षेत्रको मान्छेहरू काठमाडौँ यहाँ मात्र तपाईँले भने जस्तै अरू मान्छेहरूले चाहिँ त्यसरी चाहिँ व्याख्या विश्लेषण गर्नुभएको छैन कि उहाँको एकदमै हाई हाई छ, चर्चा छ, उहाँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर सबै देशैभरिको जनताहरू लागिराख्नु भएको छ।
अब त्यो त काठमाडौँ किन छोड्नु पऱ्यो त्यसले? हाई आयो भने काठमाडौँ किन छोडेको त? काठमाडौँ क्षेत्र नम्बर 3, 4, 2, 1 थिएन र किन छोड्नु पऱ्यो? उसको क्षेत्र त पक्कै होइन नि त, क्षेत्र नम्बर 2 हो नि उसको त।
किन गए जस्तो लाग्छ नि तपाईँलाई झापा क्षेत्र?
अब हार्छ भनेर यो जनताले भोटै दिँदैन। त्यसले
होइन, उहाँ त झन् केपी ओलीको निर्वाचन क्षेत्र,
जुत्ता मोजा आलु प्याज बोक्नेलाई, कबाडे बोक्नेलाई, सुकुम्बासीलाई खेत्तै खेत्तो, आज घर भएको मान्छेलाई पनि खेतै गरेको थियो नि त। त्यही भएको कारणले गएको जस्तो लाग्छ। त्यो ठाउँमा गएर तपाईँले जित्लो जस्तो लाग्छ?
अनि होइन सुन्नमा त्यही आइरहेको छ।
अस्ति लगेको मान्छे कहाँ गएको? धनुषा महतोले लग्यो होइन, त्यसले 5-6 गाडी त जनकपुरतिर मान्छे सोरेर लगेको त हो नि।
अनि केपी ओलीसँग चाहिँ जित होला त उहाँको?
अब जिते पनि होइन, अब उसले बल प्रयोग गरेर पैसाले किन्नु सकिन्छ। अब काठमाडौँमा धेरै यहाँनिर पैसा हुन्थ्यो, उसको बाउ पहिले राजाको होइन, त्यो वीरेन्द्र राजाको चाहिँ डक्टर हो उहाँको बाउ चाहिँ, अस्ति बित्नुभयो नि त, छोरा बित्नु पर्ने ठाउँमा बाउ बित्यो के, दुःख त्यही लाग्छ मलाई। अलिकति जनतालाई त सुख पाउँथ्यो नि त, मलाई त्यही लाग्छ के। जोसुकै रिसाओस्, भोलि जसले गाली गरे पनि मलाई केही फरक पर्दैन के। त्यो बाउले कमाएको सम्पत्ति अलिकति त्यही लगेर छर्यो भने चाहिँ किन्नु सक्छ है त्यसले। तर त्यो मन्त्री भए पनि मलाई कस्तो लाग्छ भने 6 महिना वर्ष दिन हिजो त्यसले सिंहदरबार जलाउन लाग्यो, अर्को पार्टीले जलाउँदैन भोलि। हिजो त्यसले संसद हल जलाउन लाग्यो, बानेश्वरमा ढुङ्गा हान्नु लाग्यो, सियोरै हो नि त।
बालेन शाहले सिंहदरबार जलाउन लाग्यो
किन बाते ठोक्छ त्यसले, स्टार लेखेको छ नि त। यहाँको 2-4 जना ढुङ्गा बोकेर गएको पनि हाम्रो यहाँको पनि भाइ बहिनीहरू छ नि त, पढ्ने विद्यार्थीहरू पनि गएको थियो नि त,
यहाँकै यो बस्तीकै भित्रकै मान्छेहरू उहाँको सम्बोधन सुनेर।
गएको छ कति, किन गयो? उसको ट्यापेहरू ट्यापे मिल्छ नि त, गाँजा खाने गाँजा मिल्छ, रक्सी खाने रक्सी नै मिल्छ। हामी सुकुम्बासी काठमाडौँभरिमा 61वटा बस्ती छ, हामी ठ्याक्कै मिल्छ। अब उसको पक्षमा गाँजा खाने जति गाँजै लाग्छ, अब कलाकारको क्षेत्रमा कलाकार लाग्छ होइन, अब पत्रकारको क्षेत्रमा पत्रकारलाई लाग्ने हो। अब म चाहिँ त्यो भन्छु कि त्यो ठाउँमा जितेरै आयो भने त्यसले पैसा छरेर उसको बाउको सम्पत्ति टन्नै छ। अब तपाईँको हामी जस्तो गरिबको केही छैन भने उसको यो काठमाडौँ क्षेत्रमा घर, 2 नम्बर क्षेत्रमा घर भए पनि तपाईँको कति जग्गा छ त उहाँ आँखाले।
होइन, तपाईँहरू यति 3 वर्ष भइसक्यो बालेन शाहको, तपाईँहरू बालेन शाह मेयर हुनुभयो हुन् र तपाईँहरू विरोध गर्न लाग्नु भएको हो र विरोध गरेको गरे हुनुहुन्छ।
हजुर हामीले
तर यहाँ बस्ने मान्छेहरूले किनकि उहाँको कामप्रति तपाईँहरू असन्तुष्ट हुनुहुन्थ्यो होला, त्यही भएर तपाईँको उहाँको कामप्रति चित्त बुझेन होला, त्यही भएर तपाईँहरूले विरोध गर्नुभएको होला। तर पनि तपाईँहरूको कुरामा चाहिँ बाँकी जनताहरूले चाहिँ विश्वास गर्न सकिरहेका छैन। बालेन एकदमै सही मान्छे हुन् भनेर चित्रण र उहाँहरूले चाहिँ त्यसरी मूल्याङ्कन गरिराख्नु भएको छन्। कि कसरी बुझाउन नसक्नु भएको?
तपाईँहरू पनि उतैबाट लागेको जस्तो लाग्छ। मलाई झापामा जाने युट्युबरहरू र पत्रकारहरू सबै बालेनको मात्रै कुरो गर्छु। बालेनले भोलि त्यो झापा क्षेत्र चाहिँ स्वाट इन्डियालाई बेचिदियो भने त त्यो जनता कता जाने त? यसले त बेच्नु पनि सक्छ नि, यो ट्यापेको भर छैन। यसको पुर्खाली सम्पत्ति त हामीले उतैको, हामी पनि पहिले म सर्लाही बसेको हो, सर्लाहीबाट हामी सिन्धुली आएको हो। तर यिनीहरूको पहिले पुर्खाली त यहाँ नेपालमा होइन नि, यिनीहरू इन्डियाको मान्छे हो। तपाईँको कति कति के के लेखेको हेर्नु न, तपाईँ पत्रकार भएर थाहा हुँदैन, यो नेपालको होइन नि। यो अब ती यसको 4 पुस्तासम्म त इन्डिया नै हो, 3 पुस्तादेखि चाहिँ यता नेपाल हो यसको, यिनीहरूको पुस्ता चाहिँ। तर भोलि झापा चाहिँ जे हो सिक्किमतिर पुग्यो भने के गर्ने हो तपाईँहरू? अलिकति त्यसरी बुझ्नु पनि पर्छ हो कि। तर तपाईँले विरोध भने सुकुम्बासीले मात्रै विरोध होइन नि। आज त्यही मधेसीले किन विरोध गरेर हिजो कबाडीसँग दोजर किन लाग्यो त?
हो, त्यही जान्न खोजिरहेको छौँ कि हामी आज मधेसमा जाँदाखेरि।
कबाडीसँगलाई लु हामी त लु आइल्यान्ड जग्गामा आयो, हामी लु बाहिरको मान्छे त्यो पेसा गरेर पसिना बगाउने मान्छेले किन दोचार लायो?
अनि बालेन शाहले आज म मधेसको छोरो हुँ भन्ने बित्तिकै एकदमै मधेसमा त बालेन शाहको हाई हाई छ, तपाईँ भन्दै हुनुहुन्छ यहाँ मधेसको मान्छेहरूलाई एकदमै दुःख दिएको थियो बालेनले भनेर।
अब बेरोजगारी होला, दुई चार पैसा पायो भने पुरानो दललाई मासु भात भन्थ्यो, यिनीहरू मासु भात मात्रै होइन पैसा पायो कि यिनीहरूले।
फेरि हो।
पैसा पाएपछि त अब हाई हाई त गरिहाल्छ नि। भोलि त्यही जनताले त्यसलाई अब सरकार लु 1-2 वर्ष त्यसले हामीलाई केही फरक पर्दैन, हाम्रो न गाँस न बास हामीलाई मतलबै हुँदैन। हाम्रो आधा किलो मासु ल्यायो भने दसैँ कुम्लो बोकी बसाइँ, भोलि उसले सिकार राख्यो हामी पनि ढुङ्गा हान्नु जान्छु नि त, हामी पनि जलाउनु सक्छ सिंहदरबार सक्दैन?
सिंहदरबार मेयर बालेन शाहले नै जलाएका हुन्।
सियोरै हो किन होइन? यहाँ दुईजना ट्यापे केटाहरूले सोध्नु नि तपाईँले, बाटोतिर हिँड्ने क्या ट्यापेहरूले सोध्नु भनिहाल्छ नि तिनीहरूले।
यहाँका मेयर बालेन शाहले जलाउनु पठाए।
अब त्यसले जलाउँछु भनेको थियो त, सुकुम्बासी भत्काउँछु भनेको थियो, भत्कायो त त्यसले। अब मनारको सुकुम्बासी त्यसले हाम्रो थापाथली भत्काउनु नसकेर मनार गएको हो नि त, भत्काउनु त भत्कायो त त्यहाँ।
अनि मेयर बालेन शाहले चाहेको भए सिंहदरबार जल्दै गरेको सिंहदरबार त्यसलाई बचाउन सक्थे?
किन सक्दैन? एउटा नगरपालिका यत्रो मै हो मेयर भनेर यत्रो म यो काम गर्छु भनेपछि त अब उसको दमकल थिएन र, नगरपालिका मेयरको दमकल छैन र? दमकल थियो त बचाउनु सक्थ्यो नि त। उसको कति छ त अब 1600 जना क्या उसको के अरे नगर प्रहरीहरू छ, त्यहाँ गएर घेर्न सक्थेन? त्यसले पठाएको हो कि, त्यसैले पठाएको जलाउनु चाहिँ, त्यो सिंहदरबार जलाउनु चाहिँ। भोलि आफै के गरी बस्नु पऱ्यो भने कुन मुखले बस्छ भन्नु त? त्यो दुःख त जनताले पायो नि।
मेयर बालेन्द्र शाह यदि झापाबाट जितेर आइहाल्यो र प्रधानमन्त्री बन्यो भने कुन मुखले बस्नुहुन्छ सिंहदरबारमा भन्नुभएको?
त्यही त भने त अलिकति लाज त हुन्छ नि त। त्यसको इमान्दारी इज्जत छ भने त्यो सकेसम्म यो मेयर छोडेर आफ्नो एरिया चाहिँ राम्रो सफा नगरेकन उता चाहिँ जान्थेन होला नि त। किनभने धेरै आमा दिदीबहिनीहरूलाई, धेरै दाजुभाइ, अब धेरै छोराछोरीहरूलाई चाहिँ बेरोजगारी बनाइदिएको छ नि त। निङ रोडको फारफुर पसलतिर अब मधेसीको तराईको छोरा छोरीहरूलाई चाहिँ बडा बिचार कबाडे बोक्नेलाई लकारी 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 साइकलमा होइन टेकुमा कत्रो भन्सार बनाएको त त्यसले।
तपाईँ झापाली जनताहरूलाई, झापाली क्षेत्र नम्बर 5 का जनताहरूलाई के भन्न चाहनुहुन्छ?
सकेसम्म होइन बुझ्नु, हामी यो खोलो किनारमा बसेर 3 वर्ष रुनु पर्यो, तपाईँहरूलाई रुनु नपरोस्। यो फालफुल पसलहरू बाटोमा छ भने तपाईँको अगाडि नै होइन ठाउँ खोज्नु। हामी जस्तो सुकुम्बासी हो भने बालेन त्यहाँबाट के गरी जित्यो भने अगाडि नै कुम्लो बोकेर हामी जस्तै गरेर अलिकति सचेत गरेर बस्नु भनिदिन्छु म चाहिँ। अब यहाँ झापाली धेरैजना छ, यहाँ 30 घर जति छ, उनीहरूलाई अहिले सोध्नु हामीले बालेनलाई भोट हाल्दैन भन्छ। भोट त हाल्नु जान्छ यिनीहरू, तर बालेनलाई हाल्दैन, आफ्नो व्यक्तिलाई अब मनपर्ने त्यहाँको व्यक्तिले हाल्ने भनेर कुरा भएको छ।
तपाईँ चाहिँ मेयर बालेन शाह र केपी ओलीमा कसलाई रोज्नुहुन्छ?
अब म त खोइ, म त जे भए पनि अब आफू पनि बुढी भयो, अनि मेरो बाबुआमा पनि अहिलेसम्म भत्ता खाएर बसिरहेछ। अनि के गरी भोट हाल्यो भने सूर्यमा भोट हाल्नु है भन्छ। म चाहिँ व्यक्ति भन्ने चाहिँ बाबुआमाले सूर्य भन्छ होइन। अब म चाहिँ यहाँनिर अब अहिलेसम्म त मेरो इच्छाले भोट हालिरहेछ। अब रोज्ने चाहिँ अब मनपर्ने व्यक्ति रोज्नुपर्छ। विकास चाहिँ मलाई अब भनौँ न पार्टी म यो त्यो भन्दैन, अब काम चाहिँ केपी ओलीले गरेछ है। केपी ओलीले ठाउँ ठाउँ अब हेर्नु न कति, अब काठमाडौँ होस् बाहिर देश होस्, यो बाहिर काठमाडौँ बाहिर होस्, राम्रो बाटो बनाएको छ ठाउँ ठाउँमा। अब काठमाडौँ एकदम राम्रो बनाएको छ, ठाउँ ठाउँ पुल बनाएको छ, धरहरा बनाएको छ, सुरुङ मार्ग बनाएको छ, मरिन डाइभर्सन तपाईँको हेर्नु त अब कति राम्रो बनाइरहेछ अहिले। म चाहिँ त्यो भन्छु होइन, केपी ओलीको चाहिँ अलिकति, किनभने अब एउटा छोरा छैन छोरी छैन, मान्छेले भ्रष्टाचार भनेछ।
केपी ओलीलाई रोज्नुहुन्छ तपाईँ?
म त केपी ओली नै रोज्छु, म बालेन जस्तो मान्छे चाहिँ रोज्दैन। म केपीलाई के अरे उता भरतपुर हो भने रेणु दाहाल रोज्छु म, पार्टीको कुरो नगरेर। अब त्यो ठाउँमा हेर्नु त मेरो भदैनाहरू छ, उनीहरूले लालपुर्जा पायो, हामी सँगै बसेको मान्छेले, हाम्रो बहिनीहरू 20-15 वर्ष भयो त्यो सुकुम्बासीमा बसेको, अनि हामी 20 वर्ष भयो, हामीले केही गरेको छैन नि त।
हस्, समय धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
हस्, हजुरको नाम,
डम्बर प्रजा
घर नम्बर कति हो तपाईँको?
26।
यसअघि अघिल्लो निर्वाचनमा स्थानीय चुनावमा बालेन शाह मेयर हुनुभयो र सुकुम्बासी बस्तीको लागि व्यवस्थापन गर्ने भनेर धेरैपल्ट यहाँ धरपकडका अवस्थाहरू सिर्जना भए, तथापि आजसम्म यो बस्ती व्यवस्थित हुन सकेको छैन।
हजुर
कतिपय तपाईँहरूका समस्याहरू देखिरहेका छन् यता।
हजुर हजुर।
यो बस्ती व्यवस्थापन हुन नसक्नुको मुख्य कारण के हो? किन व्यवस्थापन हुन सकेन यो बस्ती?
मुख्य कारण त अब भन्नै पर्दाखेरि चाहिँ सरकारको हो, सरकारले शान्तिपूर्ण रूपले व्यवस्थापन गरेदेखि व्यवस्थापन हुनेवाला थिएन,
हजुर।
व्यवस्थापन हुनेवाला थिएन, व्यवस्थापन हुन्थ्यो। तर सरकारले पनि अलिक चासो नदिए जस्तो देखियो हामीले होइन। बालेन मेयर साहबको काम अलिकता हाम्रो हितमा नभएको देखिएको थियो। अलिकता जबरजस्ती उठाउने, जबरजस्ती भक्काउने, जबरजस्तीसँग अलि जबरजस्तीसँग चाहिँ गरिबमाथि, दुखीमाथि, त्यो थेलगाल थेल्ने माथि, रिक्सामा तरकारी चलाउने माथि, बेच्ने माथि धेरै उ थियो। अब अनि हामी सुकुम्बासीहरू चाहिँ वास्तवमा सरकारले व्यवस्थापन गर्दै लैजाने हो भने अब त्यो व्यवस्थापन हुन्थ्यो होला सायद।
त्यतिखेरको अवस्थामा तपाईँहरूले नमानेर नै धरपकड गर्नु खोजिएको भन्ने विषयहरू उठाइएको थियो।
अब हो होइन, के भन्दाखेरि त इचुङको नारायण भन्ने ठाउँमा चाहिँ एउटा सुकुम्बासी बिल्डिङ बनाएको थियो नि, त्यो चाहिँ हामी गएर बुझ्यौँ, हेऱ्यौँ, हेर्दाखेरि यतातिर कोठा त्यो के कस्तो के लगेर के सुँगुर थुपारे जस्तो हो त, मानव हो नि त हामी त।
त्यहाँ कोठा पनि थिएन।
कोठा त थियो तर सानो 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 सानो, त्यस कारणले हामी मानेनौँ त्यहाँ।
अहिले मेयर साहब चाहिँ काठमाडौँबाट राजीनामा दिएर गइसक्नु भएको छ। अहिले उहाँ झापा क्षेत्र नम्बर 5 मा जानुभएको विषय थाहा छ तपाईँलाई?
हजुर थाहा छ, थाहा छ।
झापाका
उहाँले त्यो किन भन्दाखेरि हाम्रो सद्य कमरेड ओलीको क्षेत्र जस्तै लाग्छ होइन, उहाँले चाहिँ जित्न सक्नुहुन्न,
हुँदैन।
जित्न सक्नुहुन्न,
मेयर शाहले जित्छन् कि ओलीले जित्छन्?
ओली जित्छन्, स्योर हो, पक्का हो यो।
उहाँका जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? क्षेत्र नम्बर 5 का जनतालाई तपाईँको के सुझाव छ?
ओलीलाई भोट हाल्नु शुभकामना।
मेयर बालेनलाई
मेयर बालेनलाई चाहिँ हामीले भन्न सक्दैन, मेयर बालेन अलिकति त्यो उहाँ जित्ने पनि हुन्न, जित्नु पनि सक्नुहुन्न, उहाँको त्यस्तो त्यो राजनीतिक क्षमता पनि छैन उहाँको।
होइन, मेयर बालेन शाहलाई भोट किन नहाल्नु भन्नुहुन्छ तपाईँ?
नहाल्नु कारण यही त नि, गरिबलाई लखट्ने, गरिबलाई धपाउने, ठेलगाल ठेल्नाले धपाउने, गरिबलाई लखट्ने, सुकुम्बासीलाई लखट्नेलाई हामीले मान्छौँ त?
तपाईँ मान्नुहुन्न?
हामी मान्दैनौँ।
होइन, उहाँले त यहाँको विकास गर्छु, तपाईँहरूलाई राम्रो क्षेत्रमा बसोबास गर्छु भन्नुभएको थियो भन्ने छ नि त।
खै कहाँ दिनुभयो त? खै कहाँ दिनुभयो? है भक्काउने शिव बिगार्ने शिव, भक्काउने शिव कहाँ के गर्नुभयो? नसुन्नु छोरी, भक्काउने शिव बिगार्ने शिव के गर्नुभयो त? मन्दिर भक्काउने, शिव मन्दिर भक्काउनु भएको थियो नि त उहाँले, उहाँको पालामा उहाँले नै। तर भत्काइसकेपछि बनाउनु जान्नु पऱ्यो नि त, बनाउनै जान्नुहुन्न उहाँले, अनि
कहिले आउनुभयो मेयर बालेन शाह तपाईँको बस्तीतिर?
आउनु भएन, अरूलाई पठाउनु भयो, झगडा पऱ्यो।
भोट माग्ने बेला आउनु भएको थियो कि नै?
हजुर
भोट माग्ने बेला आउनु भएको थियो कि नै?
आउनु भएन,